आज हामी नेपालगञ्जको मङ्गल प्रसाद माध्यमिक विद्यालयमा रहेको यो खेल मैदान अर्थात् क्रिकेट मैदानका रूपमा चर्चित यो एमपी स्कुलको खेल मैदानमा हेर्दैछौँ। लामो समयको कोरोना कहरले जनजीवन सामान्य अवस्थामा फर्कन कोसिस गर्दै गर्दा खेलकुद क्षेत्रमा पनि बिस्तारै गतिविधिहरू हुन थालेका छन्। आजबाट लुम्बिनी प्रदेश स्तरीय महिला क्रिकेटको प्रधानमन्त्री कप छनौट प्रतियोगिता सुरु भएको छ। यसअघि प्रदेश 5 का रूपमा रहेको यो लुम्बिनी प्रदेशका 12वटा जिल्लामा सामान्यतया रूपन्देही, दाङ, बर्दिया र बाँकेले महिला क्रिकेटमा आफ्नो उपस्थिति जनाउँदै आएका छन्। तर आजबाट सुरु भएको महिला क्रिकेट छनौटको यो खेलमा भने बर्दियाले सहभागिता जनाउन सकेन। आज नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले सामान्य औपचारिक कार्यक्रमबीच अम्पायरलाई बल हस्तान्तरण गरेर प्रतियोगिताको शुभारम्भ गर्नुभयो। एम्पायर मन्जुल भट्टराईलाई बल हस्तान्तरण गरेर सुरु भएपछिको बाँके र दाङ बीचको प्रतिस्पर्धामा बाँकेले फराकिलो अन्तरबाट दाङलाई पराजित गरेको छ।
बाँके जिल्ला क्रिकेट सङ्घका पूर्व अध्यक्ष
लिग कम नकआउटका आधारमा असोज 4 गतेसम्म चल्ने
भएको।
उत्कृष्ट खेलाडीहरू छनौट गरेर लुम्बिनी प्रदेशको महिला क्रिकेट टिम तयार गर्ने कार्यक्रम संयोजक बाँके जिल्ला क्रिकेट सङ्घका सरोवर बस्नेतले जानकारी दिएका छन्।
अम्पायर कहाँ गयो? मन्जुल।
यसरी खेल क्रममा बिस्तारै अगाडि बढिरहँदा महिला क्रिकेटले आफूलाई लयमा फर्काउन नेपालगञ्जको यो छनौट खेलबाट प्रधानमन्त्री कपसम्मको यात्राले सहयोग गर्ने विश्वास गर्न सकिन्छ। नेपालगञ्ज न्युजको रिपोर्ट।